नमस्कार। आज के एउटा गहिरो कुरा भन्छु है, मलाई मनमा लागेको कुरा के। मैले बुझेअनुसार संसारमा हरेक कुरा दोहोरो हुनुपर्दो रहेछ के। एकोहोरो त सास पनि चल्दैन भन्छन् नि। हामीले देख्दै नदेखेको भगवानलाई खुसी पार्न त बिहान जल चढाउँछौँ, दियो बाल्छौँ, धुप फलफुल चढाउँछौँ, घन्टी बजाउँछौँ। अझ घरमा दिनदिनै पूजा गरेर मात्र हुँदैन कि, कहिलेकाहीँ ग्रह शान्ति गर्नु पर्यो, सत्यनारायण पूजा लाउनु पर्यो, गणेश पुराण लाउनु पर्यो, महायज्ञ लगाउनु पर्यो। अनि मनका इच्छा पुराहरू गर्न कहिले कुन मन्दिर धाउँछौँ, कहिले कुन मन्दिर धाउँछौँ। लाइक भगवानलाई खुसी पार्न पनि हामीले केही न केही त दिनुपर्छ कि। लाइक भगवानले पनि हामीलाई सित्तैमा त केही दिनुहुँदो रहेछ। हामीले नि त भगवानको पूजा आराधना विश्वास गर्नु पर्यो नि। त्यस्तै मानिस हामी त झन् मानिस पर्यौँ। हामी मान्छेहरू त यो माया मोहको भोगी हुन्छौँ रे के। हामीलाई पनि जसले जस्तो जे दिन्छ नि, हामीले पनि उसलाई त्यही नै फिर्ता दिन्छौँ नि त। ऐँचोको पैँचो भनिन्छ नि। जसले तपाईँलाई जे दियो तपाईँले पनि त्यही फर्काउने त हो नि, होइन र? त्यसैले म भन्छु हरेक कुरा दोहोरो हुनुपर्दो रहेछ कि, एकोहोरो मात्रले केही पनि हुँदैन। It's reality के, यो सत्यता हो कि। हामी भन्छौँ होइन, बाआमाको माया छोराछोरीप्रति एकोहोरो हुन्छ भन्छन्। त्यहाँ पनि कुनै न कुनै मोडमा गइसकेपछि जब छोराछोरीले बुवा आमाले भनेका कुरा सुन्न छोड्छन्, बुवा आमालाई मान सम्मान दिन छोड्छन्, त्यहाँ कतै न कतै चसक्क मनमा चिसोपन आउँछ, चसक्क मन बिजाउँछ के। हामीले लाइक घरमा एउटा जडिया बुवा या जडिया श्रीमान भयो भने उसलाई हेर्ने दृष्टिकोण लाइक डिफ्रेन्ट हुन्छ कि। हामीले उसले आफ्नो जिम्मेवारी पुरा गरेन नि त, उसले आफ्नो जिम्मेवारी पुरा गरेको छैन भनेपछि हामीले ऊप्रति जुन धारणा राख्छौँ नि, जुन माया प्रेम मान सम्मान जसको अस्तित्व हुन्छ नि, जसको महत्त्व हुन्छ नि, त्यो महत्त्व पाउनको लागि जिम्मेवारी निभाउनु पर्दो रहेछ कि। Everything is two sided, everything is two sided के। एकोहोरो केही पनि कहीँ पनि हुँदैन के। लाइक एकोहोरो निस्वार्थपनले मान्छेले आफ्नो मन मारेर, आफ्नो आत्मा रुवाएर निस्वार्थ म हुन्छु ल, जसले जे गरे पनि म आफ्नो धर्म कर्म छोड्दिनँ भन्ने भनेको यो संसारमा लाइक त्यति निस्वार्थी मान्छे चाहिँ कोही पनि छैन होला कि।
मान्छे सन्यासी हुन्छन् नि, त्यो सन्यासी हुनुको पछाडि पनि केही न केही स्वार्थ नै हुन्छ कि। त्यो मान्छे त्यसै सन्यासी भएको त हुँदैन नि। सन्यास हुन पनि त गाह्रै छ नि। सम्बन्धहरू निभाउन, सम्बन्धहरूबाट सबैबाट मन मरेपछि त मान्छे सन्यासी हुन्छ होला। त्यसैले जसलाई जति दिनुपर्ने हो मान सम्मान, त्यति नै दिनुहोस्। कहाँ माया यहाँभन्दा बढी भयो, कहाँ मान सम्मान मैले बढी गरेँ भन्ने कुराको पनि हेक्का राख्नु पर्दो रहेछ कि जिन्दगीमा। मैले लाइक ए कति बोल्छे भन्दा पनि तर मान्छेलाई भोगाइले धेरै कुरा सिकाउँदो रहेछ कि। त्यसैले मर्नु छ के को घमण्ड भन्नुहुन्छ, बाँचुन्जेल त पिसफुल्ली आनन्दले एकअर्कालाई बुझेर माया गरेर मिठो बोलेर जिन्दगी जिउनु, मन दुखाएर चित्त दुखाएर होइन। चित्त दुख्छ, बोलीले मन दुख्छ भने टाढा बस्नु सबैभन्दा उचित कुरा चाहिँ टाढा रहनु रहेछ कि। मनको शान्ति भनेको बहस गर्नुभन्दा चुपचाप आफ्नो बाटो लाग्नु, आफ्नो काम गर्नु र ऐँचोको पैँचो चाहिँ दिन नबिर्सिनुहोस् है।